भाषा मान्यता दिवसको अवसरमा अन्तर्महाविद्यालय तर्कसभा गर्ने तयारीमा जुटेको बताउँदै अखिल भारतीय गोर्खा विद्यार्थी महासंघले पछिल्लो अधिसूचना अनुसार सूचनापटहरू मातृभाषामा लेख्न पर्ने मागमा सरकारी, गैर सरकारी, व्यापारिक प्रतिष्ठान अनि शैक्षिक संस्थानहरूलाई पत्राचार गरिने भएको छ। आज भएको बैठकमा संगठनिक विस्तारपछि उक्त कार्यक्रम लिएर अघि बढ्ने प्रस्ताव पारित गरिएको प्रवक्ता सन्दीप दियालीले जनाएका छन्।
सम्पूर्णलाई फेरि पनि न्यानो अभिवादन गर्दै र आज हामी उपस्थित हुनुको कारण चाहिँ के हो भन्दाखेरि जुन आज नवगठित केन्द्रीय समिति विद्यार्थी महासंघको जुन नवगठित थियो त्यो पूर्ण रूपले गठन भए पश्चात के कस्तो प्रकारले चयन गरियो, कस्तो प्रकारले पदहरू हामीले वितरण गरियो भन्ने विषयमा हामी प्रमुख त्यो बुँदामा कुरा गर्नेछौँ। र विशेष चयन भए अनुसार विगतमा जुन हाम्रो विश्वास गुरुङ दाजुज्यू हुनुहुन्थ्यो सङ्घका अध्यक्ष, उहाँलाई केही विशेष कामले गर्दाखेरि कार्य गर्नु धेरै असुविधा हुँदाखेरि उहाँले कार्यकारिणी अध्यक्षको रूपमा हाम्रो विश्वास क्षेत्रीलाई चयन गर्नुभएको छ भने साथै महासचिवको पदमा भुपेन्द्र क्षेत्रीज्यूलाई चयन गर्नुभएको छ। प्रवक्तामा म स्वयं सन्दीप दियालीलाई चयन गरेको छ र सम्पूर्णलाई हामी यस सङ्घमा न्यानो स्वागत गर्दछौँ। नवगठित सङ्घमा हामी न्यानो स्वागत गर्दै र विशेष भविष्यमा हुने जुन कार्यहरू हुन गइरहेको छ त्यो विशेषबारे पनि हामीले आजको सभामा चर्चा गर्यौँ। चर्चा गरेर भविष्यमा के कस्तो प्लानहरू, के कस्तो हामीले फ्युचर विद्यार्थीलाई लिएर हामीले असल कार्य गर्नुपर्ने त्यो बुँदामा पनि हामीले विशेष चर्चा गर्यौँ, परिचर्चा गर्यौँ र यही परिकल्पनामा जुन आजको सभामा थियो धेरै कुराहरू चर्चा भयो पश्चात हामीले एउटा प्रमुख रूपले एउटा आजको मूल मुद्दा नै यो विषयमा थियो भन्दाखेरि जुन 20 अगस्त यो आउने 2025 को 20 अगस्तमा नेपाली भाषा मान्यता दिवस जुन हामीले पालन गर्ने हाम्रो सङ्घको, हाम्रो महासङ्घको आजको प्रमुख मुद्दा थियो भनेपछि यसैलाई सिरोपर गरेर विगतमा जीटीए प्रमुख कार्यपाल माननीय अनित थापाज्यूले जुन जीटीएद्वारा नै अधिसूचना जारी गरेर चाहिँ हरेक पाठशाला, हरेक महाविद्यालय, हरेक कार्यालय, दोकानपाटदेखि लिएर नेपाली भाषाको अनिवार्य रूपमा प्रयोग हुनुपर्छ भन्ने जुन अधिसूचना जारी गरे तापनि तर धेरै जग्गा हामीले त्यस्तो साइनबोर्डहरू देखिरहेको छैनौँ र यो विषयमा चाहिँ हाम्रो महासङ्घले यस विषयमा चर्चा गरेर प्रत्येक पाठशालामा गएर, प्रत्येक महाविद्यालय, स्कुलमा गएर, दोकानपाटमा गएर पनि हामीले त्यो एउटा नोटिफिकेसन उहाँहरूलाई दिने, एउटा हामीले हाम्रो सङ्घले पनि एउटा पत्रचार गर्ने पनि आजको जुन सभाले निर्णय गरेको छ। साथसाथै यो विषयमा पनि हामी सङ्घले पनि अपिल गर्न चाहन्छौँ कि हरेक कार्यालयदेखि लिएर स्कुल दोकानपाटदेखि लिएर विद्यालय पनि साइनबोर्ड लगाइदिनुहोस्। तपाईँहरूले पनि हाम्रै भाषालाई एउटा जोगाएर हामीले नै अहिले पहल गरेनौँ भने भविष्यमा हाम्रो भाषा पनि मरेर जान्छ भन्ने त्यस्तो विषय चर्चाहरू छ। र प्रमुख हामी पनि सङ्घले तपाईँहरूलाई निवेदन पनि गर्छ, पत्राचार गर्न अघि नै यो प्रेस मार्फत पनि निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले यो कृपया यो विषयमा ध्यान दिनुहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। र विशेष आज त्यो नेपाली भाषा मान्यता दिवस अघि नै हामीले यो कुरा गर्ने, यो विषयहरूमा गर्ने हामीले निदो गर्यौँ भनेपछि अर्को प्रमुख आजको जुन चर्चा थियो भनेपछि त्यो चाहिँ अन्तर्विद्यालय डिबेट कम्पिटिसन, अन्तर्विद्यालय तर्क प्रतियोगिता, अन्तर्विद्यालय मात्र नभएर हामीले महाविद्यालय पनि सम्पूर्ण जीटीए क्षेत्रभरि नै अन्तर्विद्यालय महाविद्यालय गरेर चाहिँ हामीले यो डिबेट जुन तर्क प्रतियोगिता हामीले नेपाली भाषा मान्यता दिवसको जुन अवसर पारेर त्यो छेक पारेर हामी भव्यताको साथ हामीले यो गर्ने निदो गरेका छौँ। र सम्पूर्ण यो प्रेस मार्फत नै हामी जानकारी गराउन चाहन्छौँ कि जति पनि विद्यालय छ, छात्रहरू हुनुहुन्छ, जति पनि त्यो अहिले नै एउटा प्रिपेयर भएर बस्ने तपाईँहरूले आफ्नो चेतनामा हालिराख्ने कि हरेक पाठशाला स्कुल हामी प्रत्येक पाठशालामा आउनेछौँ, हामी प्रत्येक महाविद्यालयमा गएर तपाईँहरूलाई यो विषयबारे पनि हामी जानकारी गराउन चाहन्छौँ। र विशेष आज यति भन्दै तपाईँहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि सङ्घका आज नवगठित जति पनि समिति गठन भएको छ महासङ्घको, सम्पूर्णले जति पनि पदभार आएको छ, धेरै गण्यमान्य सरदेखि लिएर हाम्रो सभासद धेरै पाचार्यहरू पनि हुनुहुन्छ जो स्कुलका मात्र नभएर लेक्चररहरू पनि हामीसँग जोडिनु भएको छ। यो नवगठित समितिमा उहाँहरूको मार्ग निर्देशमा नै आउने विद्यार्थी भावी पिँढीले सही मार्गमा लानुपर्छ, हामीले सही गोरेटोमा डोर्याउनुपर्छ भन्ने कुराहरू हामीले चर्चा गरेका छौँ। र सम्पूर्णमा नवगठित जति पनि पद अधिकारीगणहरू हुनुहुन्छ उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले पनि सङ्गठनको निम्ति मात्र नसोचेर आफ्नो विद्यार्थी हैसियतले पनि आउने भावी पिँढी विद्यार्थीहरूलाई पनि राम्रो सुसंस्कृत बाटोमा तपाईँहरूले डोराएर लाने, यसलाई सही मार्गमा गाइड गरिदिने, बिग्रेर नासेर नजाने भन्ने एउटा सचेत भएर युवाहरूले त्यो मार्गदर्शन दिने तपाईँहरूलाई पनि निधो गर्न चाहन्छौँ। हरेक व्यक्तित्वको जिम्मेवारी, हरेक विद्यार्थीको जिम्मेवारी आजको जुन सभाले हामीले अनुभूति गर्यौँ कि हाम्रो जिम्मेवारी बोध के हो भन्ने पनि जति पनि उपस्थित विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो अनुभूति गरे, हामीले त्यो भान भएको छ। र आज जति पनि उपस्थित हुनुहुन्छ सङ्घ संस्थादेखि लिएर जति पनि जोडिएका भिन्न भिन्न ठाउँबाट जोडिएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो सङ्घको पक्षबाट धेरै धेरै धन्यवाद अर्पण गर्न।